उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
महिला एसिया कप टी20 क्रिकेटमा नेपालको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित, सम्झना खड्काको अर्धशतक।
बंगलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई। इजरायल पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय। गलत र भ्रामक सूचनाको भरमा नपर्न वैदेशिक रोजगार विभागको अनुरोध।
नियमित बाहेक अतिरिक्त समयमा पनि सेवा सञ्चालन गर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको आग्रह। प्रदेश र पालिकाले पनि आफ्नो मातहतका अस्पतालमा सेवा सञ्चालन गर्न सक्ने।
सागसब्जी, आलु, टमाटर लगायतका सबैजसो तरकारीको भाव महँगियो। गुजारा चलाउनै मुस्किल हुन थालेको उपभोक्ताको गुनासो।
टन्न टन्न बोकेर जान्थ्यौँ अस्तिसम्म त, आज त किनिएन। आज प्याज बोक्यो, आलु बोकियो, आज बोकिएन, अलिअलि परवर बोकियो। एकदमै असर गरे होइन, तलब त डबल हुँदैन।
र बङ्गलादेशमा आरक्षणको विरोधमा भइरहेको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 25 जना पुग्यो। प्रधानमन्त्री हसिनाको सम्बोधनपछि प्रदर्शन थप हिंसात्मक।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617 421 261, mobile 9855060768, 9855060769।
के छ, के छ, के के छ, के के छ? यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमा नेपाली महिला क्रिकेट टोलीको ऐतिहासिक जितबारेको खबर। महिला एसिया कप टी20 क्रिकेटमा नेपालले ऐतिहासिक जित निकालेको छ। आज भएको उद्घाटन खेलमा नेपालले युएईलाई 6 विकेटले हरायो। एसिया कपमा तेस्रो पटक सहभागिता जनाएको नेपालको यो पहिलो जित हो। यसअघिका प्रतियोगितामा नेपाल एक खेल पनि नजिती समूह चरणबाटै बाहिरिएको थियो। युएईले दिएको 116 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालकी ओपनर सम्झना खड्काले अर्धशतक बनाइन्। उनले 45 बलमा अभिजित 72 रन जोडिन्। युएईकी कविसा इगोदागेले 3 विकेट लिइन्। यसअघि श्रीलङ्काको दम्बुलामा टस हारेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनायो। युएईकी खुसी शर्माले 36, कविसा इगोदागेले 22 रन बनाइन्। नेपालकी कप्तान इन्दु वर्माले 3 तथा शबनम राई, कृतिका मरासिनी र कविता जोशीले समान 1 विकेट लिइन्। नेपाल र युएईको खेलपछि आजै बेलुका 7:15 बजे भारत र पाकिस्तान खेल्दैछन्। आजदेखि सुरु भएको नवौं संस्करणको महिला एसिया कप क्रिकेटमा फाइनल खेल आउँदो जुलाई 28 तारिकमा हुनेछ। नवौं संस्करणको प्रतियोगिता यसपटक 4 टेस्ट र 4 एसोसिएट गरी 8वटा देश सहभागी रहेका छन्। एसिया कपमा नेपाल समूह एमा रहेको छ। यो समूहमा नेपाल, युएई, भारत र पाकिस्तान रहेका छन्। समूह बीमा आयोजक श्रीलङ्कासहित बङ्गलादेश, मलेसिया र थाइल्याण्ड रहेका छन्। प्रतियोगितामा अब नेपालले दोस्रो खेलमा पर्सि पाकिस्तानसँग खेल्नेछ। यस्तै समूह चरणको तेस्रो तथा अन्तिम खेलमा नेपालले आउँदो मंगलबार भारतसँग खेल्नेछ।
सरकारले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले आज एक सूचना निकालेर अहिलेसम्म सम्बन्धित विश्वविद्यालय, कलेज तथा ढाकाको नेपाली राजदूतावास समेतको सहयोग र समन्वयमा नेपाली विद्यार्थीहरू सुरक्षित रहेको तथा थप सजगताका लागि निरन्तर प्रयास भइरहेको जानकारी दिएको छ। तत्कालै थप कुनै सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा उहाँहरूका अभिभावक एवं आफन्तले ढाकाको नेपाली राजदूतावासको नम्बरमा जुनसुकै समयमा सम्पर्क गर्न सक्ने मन्त्रालयले जनाएको छ। बङ्गलादेशमा इन्टरनेट सेवा बन्द भएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीसँग सम्पर्क भने केही असहज भएको छ। केही दिनदेखिको प्रदर्शन हिंसात्मक बन्दै गएपछि बङ्गलादेश सरकारले इन्टरनेट तथा टेलिफोन सेवा बन्द गरेको छ।
यसैबीच इजरायलमा कामदार पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय रहेको पाइएको छ। वैदेशिक रोजगार विभागमा विभिन्न गिरोहले पैसा उठाउँदै हिँडेको भन्दै गुनासो आउन थालेका छन्। महानिर्देशक डण्डुराज घिमिरेले एक विज्ञप्ति निकालेर अनधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी आएको र यसमा गम्भीर ध्यानाकर्षण भएको जानकारी दिनुभएको छ। गलत र भ्रामक सूचनाको भरमा नपर्न विभागले अनुरोध समेत गरेको छ। विभागले इजरायलमा केयर गिभरका लागि 800 जनाको विज्ञापन आह्वान गरेको थियो। त्यस लगत्तै इजरायलमा केयर गिभरको लागि पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय भएको पाइएको हो। गलत कार्य भए गरेको जानकारी भएमा जानकारी दिन समेत विभागले अनुरोध गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पताललाई नियमित बाहेक अतिरिक्त समयमा पनि सेवा सञ्चालन गर्न अनुरोध गरेको छ। मन्त्रालयले अतिरिक्त समयमा सेवा सञ्चालन गर्न विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 कार्यान्वयनमा ल्याएको छ। कार्यविधि अनुसार सेवा सुरु गर्न र सेवा सञ्चालन गरेको जानकारी मन्त्रालयलाई गराउन स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आग्रह गर्नुभएको छ। गुणस्तरीय स्वास्थ्य सेवा छिटो छरितो र स्वास्थ्य सेवामा नागरिकको सहज पहुँचको उद्देश्य नियमित बाहेक अतिरिक्त समयमा सेवा सञ्चालन गर्न आग्रह गरिएको उहाँको भनाइ छ। अस्पतालले अतिरिक्त समयमा सेवा सञ्चालन गरे बापत चिकित्सक सेवा शुल्क सरकारले तोके अनुसार र अन्य सेवा शुल्क अस्पतालले नियमित सेवा शुल्कमा बढीमा 200% सम्म लिन पाउने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिनुभयो। अस्पतालले सेवाको विवरण तयारी पारी सेवाग्राहीले स्पष्ट बुझ्ने गरी देखिने ठाउँमा राख्नुपर्नेछ। सेवा सञ्चालन गर्नका लागि अस्पतालका प्रमुख रहेको कार्यक्रम सञ्चालन समिति गठन गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। अतिरिक्त समयमा सेवा सञ्चालन सामुदायिक र सहकारी अस्पतालमा समेत लागू गर्न सकिने व्यवस्था छ। प्रदेश र पालिकाले पनि आफ्नो मातहतका अस्पतालमा नियमित बाहेक अतिरिक्त समयमा सेवा सञ्चालन गर्न सक्नेछन्।
चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको शुक्रबार लेदोसहितको पहिरोले त्रिशुली नदीमा बगाएका दुईवटा बस र बेपत्ता 39 जना यात्रुको खोजी भइरहेको छ। खोजीकै क्रममा दुईवटा शव भारतको चम्पारणमा भेटिएका छन्। भारतको चम्पारण नागाहा नारायणी नदीमा दुईवटा शव फेला परेको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले हिजो फेला पारेका दुईवटा शव सीमा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी त्रिवेणीको टोली नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधिको रहबरमा नेपाल ल्याइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। यीसहित अहिलेसम्म 23वटा शव फेला परेको छ। सशस्त्र प्रहरी बलका अनुसार 23वटा शवमध्ये अहिलेसम्म 14 जनाको परिचय खुलेको छ। बाँकी 9वटा शवको शनाखत हुन सकेको छैन। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स बस गएको असार 28 गते बिहान लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा खसेका थिए। यी दुई बसमा चालकसहित 65 जना यात्रु रहेकोमा 3 जना सकुशल फेला परेका थिए। अरू 62 जना मध्ये 23वटा शव भेटिए पनि अझै 39 जनाको अवस्था थाहा हुन सकेको छैन। खोज तथा उद्धारका लागि गोताखोरसहित नेपाली सेनाका 142 जनाको टोली परिचालन भइरहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
यसैबीच आउँदो 3 दिनसम्म कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूमा जलसतह बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको पनि जलसतह बढ्दो हुने र सतर्कता तह तलै रहने पूर्वानुमान छ। सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, पाल्पा, रूपन्देही, कपिलवस्तु, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको महाशाखाले जनाएको छ। यस्तै ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, तेह्रथुम, धादिङ, मकवानपुर, प्युठान, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, बझाङ, दार्चुला, कैलाली र आसपासका जिल्ला भई बहने नदीमा पनि बहाव बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि विवादमा तानिनु भएकी उपसभामुख इन्दिरा राणाले आफूबाट कुनै गलत मनसायका साथ काम नभएको बताउनु भएको छ। आज एक विज्ञप्ति निकालेर उहाँले अमेरिकी दूतावासलाई अन्तर्वार्ताको लागि मिति राखिदिन अनुरोध गरेको तर कसैको भिसाका लागि अनुरोध नगरेको बताउनु भएको छ। पदीय मर्यादा विपरीत काम गरेको भन्दै आएका प्रतिक्रिया र दृष्टिकोणप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको पनि राणाले बताउनु भएको छ। आफूले करुणाभावले सहयोग गर्न खोजेको विषयलाई पत्र लेखेको झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु नियोजित कदम रहेको विज्ञप्तिमा उल्लेख छ। आफूसहित 6 जनालाई भिसाको अन्तर्वार्ताका लागि समय उपलब्ध गराउन दूतावासलाई आग्रह गरेको पत्र सार्वजनिक भएपछि उहाँ विवादमा तानिनु भएको हो। विशिष्ट व्यक्तिहरूलाई विदेश जानु परेमा भिसा लगायतका सबै प्रक्रिया सरकारी संयन्त्रले नै अघि बढाउँछ। उपसभामुखको हकमा संसद सचिवालय हुँदै परराष्ट्रबाट सबै काम हुने गर्छ, तर उपसभामुख राणाले भने सिधै आफै पत्र लेख्नु भएको हो। पत्र सार्वजनिक भएसँगै उहाँको चर्को आलोचना भइरहेको छ। राणा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य हुँदै उपसभामुख बन्नुभएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सबैजसो तरकारीको भाव महँगो हुँदा उपभोक्ता मर्कामा परेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महिला एसिया कप टी20 क्रिकेटमा नेपालको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित, बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई, इजरायल पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय, गलत र भ्रामक सूचनाको भरमा नपर्न वैदेशिक रोजगार विभागको अनुरोध, नियमित बाहेक अतिरिक्त समयमा पनि सेवा सञ्चालन गर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखिएका विद्यमान समस्या समाधान र केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको दावी गर्नुभयो। आज नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रले यो सरकारप्रति आशा भरोसा राखेर सँगसँगै मिलेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन अब आउने मौद्रिक नीति कठोर नहुने पनि बताउनुभयो। छलफलमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकारले उच्च प्राथमिकताका साथ काम गर्नुपर्ने बताउनुभयो। मौद्रिक नीति मार्फत शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउन सक्नुपर्ने उहाँको भनाइ थियो। यसैबीच चालु आर्थिक वर्षका लागि आज सार्वजनिक हुने भनिएको मौद्रिक नीति स्थगित भएको छ। आज दिउँसो 4 बजे ल्याउने तयारी भए पनि आवश्यक तयारी नपुगेको भन्दै स्थगित गरिएको राष्ट्र बैंक स्रोतले जनाएको छ। मौद्रिक नीति सार्वजनिकको मिति अर्को हप्तालाई सारिएको हो।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विभिन्न सरकारी निकायबाट निर्माण व्यवसायलाई भुक्तानी हुनुपर्ने रकम यकिन भइरहेको र चाँडै भुक्तानीको प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग आज अर्थ मन्त्रालयमा भएको भेटमा उहाँले दायित्व सिर्जना भइसकेको रकम भुक्तानी नरोकिने बताउनुभयो। सम्पन्न भएका कामको भुक्तानी नरोक्न विषयगत मन्त्रालयका सचिवलाई निर्देशन दिइसकेको पनि अर्थमन्त्री पौडेलले जानकारी गराउनु भएको छ। उहाँले पूर्वाधार निर्माणमा गुणस्तरमा पनि ध्यान दिन, तोकिएको समय र लागतभित्र काम सम्पन्न गर्न निर्माण व्यवसायलाई आग्रह गर्नुभयो। निर्माण व्यवसायले प्रदेश र पालिका समेतबाट गरेर झण्डै 60 अर्ब रुपैयाँ बराबर भुक्तानी पाउन बाँकी रहेको दावी गर्दै आएका छन्।
केही दिनदेखि बजारमा तरकारीको भाउ छोइ नसक्नु गरी बढेको छ। तरकारी किसानले भाउ नपाएको गुनासो गरिरहँदा उपभोक्ता भने चर्को मूल्य तिरेर तरकारी किन्न बाध्य छन्। बजारमा यो बेला तरकारीको भाउ किन बढ्यो र तत्कालै घट्ने सम्भावना के छ त? सोधीखोजी गर्दै हुनुहुन्छ साथी महेश गेवाली।
उपभोक्ता र व्यापारीको भिडले सधैँ खचाखच हुने काठमाडौँको कालीमाटी तरकारी बजारमा केही दिनदेखि उपभोक्ताको संख्या घटेको छ। काठमाडौँमा बस्नेहरूको माग धान्न सक्ने र थरीथरीका तरकारीले भरिभराउ हुने देशकै सबैभन्दा ठूलो बजारमा पहिले जस्तो धेरै तरकारी छैनन्। ढक्काढक तरकारी बेच्दैमा फुर्सद नहुने व्यापारीहरू फुर्सदिला देखिन्छन्। तरकारीको भाउ छोइ नसक्नु गरी बढेपछि यो अवस्था आएको हो। तरकारी किन्न कालीमाटी पुग्नु भएकी रवि भवनकी राधा बानिया।
यसपालि चाहिँ मलाई एकदमै धेरै बढे जस्तो लाग्यो, पोहोर पोहोरको हेरिकन। बाहिरबाट आएको एउटा कोठा लिएको हुन्छ, तिनीहरूलाई त एकदम असर परेन त। पढ्नु पनि परेको छ, भाडा पनि तिर्नु परेको छ, खाना यहीमा के खाने त तिनीहरूले, खाने के त? अब सकिन एकदमै गाह्रो भयो मान्छेहरूलाई चाहिँ। यहाँ टन्न टन्न बोकेर जान्थ्यौँ अस्तिसम्म त, आज त किनिएन। आज प्याज बोक्यो, आलु बोक्यो, आज बोकिएन, अलिअलि परवर बोकियो, एकदमै असर गरे होइन। तलब त डबल हुँदैन, निकायले हेरेन के यो।
बितेको 15 दिनमा तनेबोडी प्रति किलो 77 रुपियाँ बढेर 122 रुपियाँ पुगेको छ। भन्टा प्रति किलो 56 रुपियाँ बढेर 86 रुपियाँ पुगेको छ। तिती करेलो प्रति किलो 37 रुपियाँ बढेर 82 रुपियाँ, घिउसिमी प्रति किलो 101 रुपियाँ बढेर 166 रुपियाँ, परवर 41 रुपियाँ बढेर 76 रुपियाँ प्रति किलो पुगेको छ। यस्तै घिरौला प्रति किलो 61 रुपियाँ, भिन्डी प्रति किलो 45 रुपियाँ, न्युरो प्रति किलो 30 रुपियाँ, ठुलो गोलबेडा 41 रुपियाँले बढेको छ। तरकारीको भाउ ह्वात्तै बढेपछि उपभोक्तालाई मार परेको छ। तरकारी बजारमा आलु किन्दै गर्नुभएका कुलेश्वरका श्रीबहादुर बस्नेत।
जनतालाई मारमा पर्ने मूल्यवृद्धि छ, यसलाई स्वाभाविक भन्न मिल्दैन। 40 पर्ने माललाई 60 देखि 70सम्म तिर्दा पनि त जनता सन्तुष्टि हुन्थ्यो नि त। अहिले त के छ भने 40को माललाई 140 तिर्दाखेरि त जनता त हुनेले त खान्छ, नहुनेले के खान्छ? र हप्तावारी अनुगमन हुनु पर्यो, भाउ कसरी बढ्यो र के कारणले बढ्यो भने त्यो थाहा हुनु पर्यो नि त।
बजारमा हरियो सागसब्जी, आलु, टमाटर लगायतका सबैजसो तरकारीको भाउ बढेको छ। अहिले तरकारीको भाउ किन बढ्यो त? कालीमाटी तरकारी बजारका विक्रेता प्रमोद गुप्ता।
एक्चुअली हामीलाई थाहा हुँदैन सर, हामीलाई कसरी थाहा हुन्छ कहाँ कसरी बढायो। अब कसैले अब किसानले अब बढाएर पठायो भन्छ, स्टोरमा अब त्यही बढाएर पठायो, उनीहरूसँग किन्दा हामीले दुई पैसा राखेर बेच्नु पर्यो। जुन रेट अब सबैजनाले लिन्छ त्यही रेट अब गएर लिन्छ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार अत्याधिक वर्षाले तरकारीको खेतीमा असर परेकाले उत्पादन कमी आएको छ। यस्तै वर्षाले गर्दा ठाउँ ठाउँमा बाटो अवरुद्ध भएको र किसान धान रोपाईमा व्यस्त हुँदा उत्पादन भएका तरकारी पनि बजारसम्म पठाउन नसकेका कारण भाउ बढेको समितिले बताएको छ। अभावको मौका छोपेर केही व्यापारीले अवैध मूल्य वृद्धि गरेको पनि भेटिएको छ। अब तरकारीको मूल्य घट्ने सम्भावना के छ त? कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक तथा प्रवक्ता विनय श्रेष्ठ।
आजको भोलि नै चाहिँ अवस्था सुधार होला, चाहिँ ठ्याक्कै भोलि नै घट्छ भनेर भन्न सकिने अवस्था चाहिँ हुँदैन हैन। भोलिको दिनमा तयार हुने जुन बाली नालीहरू छ त्यसमा त्यति धेरै असर परेको छैन भने चाहिँ अवस्था सुधार होला, मूल्य चाहिँ त्यति माथि नजाला अथवा चाहिँ घट्ने क्रममा आउला, त्यो अनुमान गर्न सकिन्छ। तर तत्कालै चाहिँ अब ठ्याक्कै घट्छ भनेर भनिसक्ने अवस्था चाहिँ छैन। अब मौसमी अवस्था चाहिँ अनुकूल भयो, उत्पादनको अवस्था कस्तो हुन्छ त्यसमा भर पर्छ।
तरकारीको मूल्य वृद्धिले सबैलाई असर परिरहेको छ। यसको समाधानका लागि सरकार, किसान र उपभोक्ताहरू सबैको सहकार्य आवश्यक छ। उत्पादन बढाउने, वितरण प्रणाली सुधार्ने र बजार व्यवस्थापनलाई पारदर्शी बनाउने उपायहरूले मूल्य वृद्धि नियन्त्रण गर्न मद्दत पुर्याउन सक्छ।
सामाजिक सुरक्षा कोषले सहभागिता योगदान सामाजिक सुरक्षा अन्तर्गत औपचारिक क्षेत्रका श्रमिकका लागि मातृत्व सुरक्षा सुविधा उपलब्ध गराइरहेको छ। यो सेवा लिन के कस्ता सीमा र शर्तहरू लागू हुन्छन् भन्ने बुझ्न तपाईले सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषले औपचारिक क्षेत्रका श्रमिकको लागि उपलब्ध गराउने मातृत्व सुरक्षा सुविधा लिनका लागि कम्तीमा 3 महिना नियमित योगदान गरेको हुनुपर्छ। यो सेवा योगदानकर्ता वा योगदानकर्ताको दम्पतिले पाउँछन्। यो सेवा अन्तर्गत योगदानकर्ताले न्यूनतम पारिश्रमिक बराबर शिशु स्याहार खर्च पाउँछन्। त्यसैगरी महिला योगदानकर्ताले 38 दिनसम्मको सुत्केरी बिदा बापतको आधारभूत पारिश्रमिकको 60% को दरले रकम भुक्तानी पाउँछन्। 24 हप्ता भन्दा बढी समयको गर्भपतनलाई समेत मातृत्व सरहको सुविधा सामाजिक सुरक्षा कोषले दिन्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने यी र यस्तै अन्य सुविधा र सेवाबारे बुझ्न, जान्न र थाहा पाउन सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक संख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्रतिपक्षी दल तीन दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच आज सिंहदरबारमा छलफल भएको छ। साझा एजेन्डा बनाएर प्रतिपक्षको आवाज कसरी बलियो बनाउने भन्ने बारेमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने पनि निर्णय भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले पर्सि आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची छ।
दुई ठूला दल काङ्ग्रेस र एमाले नेतृत्वको गठबन्धन विरुद्ध चारवटा साना दलले संयुक्त रूपमा सङ्घर्ष गर्ने भएका छन्। चार साना दल तराई मधेस लोकतान्त्रिक पार्टी, एकीकृत समाजवादी, मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल र नेपाल सद्भावना पार्टीले वर्तमान सरकार विरुद्ध सङ्घर्ष गर्ने भएका हुन्। उनीहरूले संयुक्त मधेस सङ्घर्ष समिति गठन गरेका छन्। साउन 26 गते जनकपुर धाममा वृहत अन्तर्क्रिया कार्यक्रम गर्ने समितिले निर्णय गरेको माओवादी केन्द्रको मधेस मुक्ति मोर्चाका इन्चार्ज मातृका यादवले जानकारी दिनुभयो।
काठमाडौँको न्यू रोड नयाँ सडक गेटदेखि जुद्ध शालिगसम्मको सडकमा पेटी विस्तारको विषयलाई लिएर आज दिनभर स्थानीय बासिन्दाले विरोध गरेका छन्। उच्च अदालत पाटनले काम अघि बढाउन आदेश दिएसँगै काठमाडौँ महानगरपालिकाले सडकको पेटीको विस्तारको कामलाई अगाडि बढाएको तर विस्तार गर्न नपाउने भन्दै स्थानीय बासिन्दाले विरोध गरेका हुन्। महानगरले सडकको दुवैतर्फ 3 फिटको दरले पेटी विस्तार गर्ने गरी काम थालेको र विरोध गरेका स्थानीय बासिन्दासँग सहमतिको प्रयास भइरहेको महानगरका प्रवक्ता नवीन महानन्दरले जानकारी दिनुभयो।
8 दिनदेखि बन्द रहेको म्याग्दीको बेनी दरबाङ सडक अझै खुल्न सकेको छैन। गएको असार 27 गते रातिदेखि खस्न थालेको पहिरोका कारण सडक अवरुद्ध भएको हो। तातो पानीमा पहिरोका कारण सडक बन्द हुँदा गाडी चल्न सकेका छैनन्। यसले पश्चिम म्याग्दीका नागरिकलाई शास्ति भएको छ। यस्तै पहिरोका कारण बिहान बन्द भएको बाजुराको साफे मार्तडी सडक खुलेको छ। त्यस्तै बाजुराको पूर्वी उत्तरी भेग जोड्ने मार्तडी कोटी सडक भने 2 हप्तादेखि बन्द नै रहेको छ। बडीमालिका नगरपालिका 7 जिल्लीमा पहिरो गएपछि सडक लामो समयदेखि अवरुद्ध भएको हो। सडक खुलाउने प्रयास भइरहेको तर केही दिन लाग्न सक्ने जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले गर्भवती तथा सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको छ। गएको आर्थिक वर्षदेखि सुरु भएको निशुल्क एम्बुलेन्स सेवा अन्तर्गत अहिलेसम्म 9 जना गर्भवती तथा सुत्केरीले सेवा लिएका छन्। घरमै सुत्केरी हुने दरलाई न्यून शून्यमा झार्न निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले बताउनुभयो। गाउँपालिकाको वडा नम्बर 7 मिर्मीमा रहेको अस्पताल, वडा नम्बर 1मा रहेको चण्डी भन्ज्याङ बर्थिङ सेन्टर, वडा नम्बर 2 को आलमदेवी बर्थिङ सेन्टर र वडा नम्बर 4 को बिर्गा बर्थिङ सेन्टर गरी 4 ठाउँमा आउन र जान सेवा उपलब्ध गराएको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख एकबहादुर थापाले बताउनुभयो।
अब विदेशका खबर। बंगलादेशमा आरक्षणको विरोधमा भइरहेको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 25 जना पुगेको छ। प्रदर्शनका क्रममा सयौं मानिस घाइते भएका र देशभर आन्दोलन हिंसात्मक बन्दा धेरै ठाउँमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएका बीबीसीले जनाएको छ। आरक्षण विरोधी प्रदर्शन चर्किँदै गएपछि सरकारले देशका विभिन्न क्षेत्रमा इन्टरनेट सेवा नै बन्द गरेको छ। प्रधानमन्त्री शेख हसिनाको सम्बोधनपछि प्रदर्शन झन हिंसात्मक बनेको खबरमा उल्लेख छ। प्रधानमन्त्री हसिनाले राष्ट्रका नाममा प्रदर्शनकारीहरूलाई धैर्य रहन आग्रह गर्दै अदालतको माध्यमबाट न्याय मिल्ने बताउनु भएको थियो। प्रदर्शनकारीहरूले भने प्रधानमन्त्रीको आश्वासन मात्रै पाएको र सरकारको तर्फबाट आफ्नो सफाई पेश गरेको भन्दै देशव्यापी बन्दको आह्वान गरेका छन्।
सफ्टवेयर कम्पनी माइक्रोसफ्टको सर्भरमा समस्या आउँदा विश्वभरका कैयौं बैंक, मिडिया समूह र एयरलाइन्स प्रभावित भएका छन्। केही टिभी र प्रसारण कम्पनीको सेवा पनि रोकिएको छ। माइक्रोसफ्टले भने समस्या समाधानका लागि पहल भइरहेको जनाएको छ। सूचना प्रणाली ठप्प हुँदा सिडनी एयरपोर्ट र युनाइटेड एयरलाइन्सको विमान सञ्चालन हुन सकेको छैन। यस्तै अमेरिकाको युनाइटेड, डेल्टा र अमेरिकन एयरलाइन्सले विश्वभरमा आफ्नो उडान रोकेको छ। त्यसै गरी बेलायतका ट्रेन कम्पनी, बर्लिन एयरपोर्ट, स्पेनको एयरपोर्टमा पनि समस्या आइरहेको बीबीसीको खबरमा उल्लेख छ।
अब खेल खबर। नेपालले महिला एसिया कप T20 क्रिकेटमा ऐतिहासिक जित निकालेको छ। आज भएको उद्घाटन खेलमा युएईलाई 6 विकेटले हराउँदै नेपालले ऐतिहासिक जित निकालेको हो। एसिया कपमा तेस्रो पटक सहभागिता जनाएको नेपालको यो पहिलो जित हो। यसअघिका प्रतियोगितामा नेपाल एक खेल पनि नजिती समूह चरणबाटै बाहिरिएको थियो। यस सम्बन्धी खबर हामीले सुरुवातमै जोड्यौं। यसैबीच 20 वर्ष मुनिको काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले आज राति दोस्रो खेलमा किर्गिस्तानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 9:15 बजे मालेको सोसियल सेन्टर कबड हलमा हुनेछ। यसअघि हिजो भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भएको थियो।
र राष्ट्रपति रामचन्द्र पौडेलले 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकमा सहभागी हुन जाने नेपाली खेलाडीलाई सफलताको शुभकामनासहित विदाई गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज एक कार्यक्रमका बीच राष्ट्रपति पौडेलले शुभकामनासहित विदाई गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति पौडेलले पेरिस ओलम्पिकको सेभ the mission रहनुभएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुभयो। खेलाडीको विदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी सहित नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकका नेपालका तर्फबाट प्रतियोगितामा सहभागी हुने खेलाडी, प्रशिक्षक लगायतको सहभागिता थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीको सुरक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई। इजरायल पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय। गलत र भ्रामक सूचनाको भरमा नपर्न वैदेशिक रोजगार विभागको अनुरोध।
नियमित बाहेक अतिरिक्त समयमा पनि सेवा सञ्चालन गर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको आग्रह। प्रदेश र पालिकाले पनि आफ्नो मातहतका अस्पतालमा सेवा सञ्चालन गर्न सक्ने।
साग सब्जी, आलु, टमाटर लगायतका सबैजसो तरकारीको भाउ महँगियो। गुजारा चलाउनै मुस्किल हुन थालेको उपभोक्ताको गुनासो।
बङ्गलादेशमा आरक्षणको विरोधमा भइरहेको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 25 जना पुग्यो। प्रधानमन्त्री हसिनाको सम्बोधनपछि प्रदर्शन थप हिंसात्मक।
र महिला एसिया कप T20 क्रिकेटमा नेपालको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित, सम्झना खड्काको अर्धशतक। 20 वर्ष मुनिको काभा महिला भलिबलमा नेपालले आज राति किर्गिस्तानसँग खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।